2078 साल फागुन 18 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। यस गोरखापत्रमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्नि सापकोटा लगायत मङ्गलबार महाशिवरात्रि एवं सेना दिवसमा सरिक हुँदै भनेर पहिलो पृष्ठमा फोटो छापिएको छ। त्यस्तै निर्वाचनको एक महिना अघि मतपत्र छापिने भनेर अर्को खबर छापिएको छ। त्यस्तै न मापदण्ड न त अनुगमन, उपत्यकामा रात्रिकालीन व्यवसाय भनेर पनि अर्को कोरोनासँग सम्बन्धित खबर छापिएको छ। 2 वर्षपछि फर्कियो पशुपतिमा रौनक भनेर महाशिवरात्रिको अवसरमा पशुपतिको दर्शन गर्न आएका सहभागी भनेर फोटो छापिएको छ। त्यस्तै गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? 2078 फागुन 15 गते। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपाका एकीकृत समाजवादी बीच 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदनका लागि भएको समझदारी बमोजिम सम्झौता पारित भएको हो। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र प्रतिनिधि सभा नियमावलीको नियम 230 बमोजिम सभाको सम्झौता अनुमोदन गरेको हो। सम्झौताको संसदीय अनुमोदनसँगै अब सम्झौता कार्यान्वयनमा आउनेछ। प्रतिनिधि सभामा दर्ता भएको 31 महिनापछि सम्झौता अनुमोदन भएको तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा 2076 असार 30 मा सम्झौता दर्ता गरिएको थियो। महाशक्ति राष्ट्र रुस र युक्रेनबीच युद्ध कहिले सुरु भएको हो? सन् 2022 फेब्रुअरी 24 मा रुसले युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कलाई सन् 2022 फेब्रुअरी 21 मा स्वतन्त्र राज्यको मान्यता दिई त्यहाँ शान्ति स्थापनाको नाममा सन् 2022 फेब्रुअरी 22 मा आफ्नो सेना पठाएसँगै युद्धको सुरुवात भएको हो। साथै युक्रेनले नेटोको सदस्यता लिने तयारी गरिरहेको कुरा पनि रुसलाई स्वीकार्य नभएको। त्यस्तै युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले फेब्रुअरी 22 मा राष्ट्रका नाममा सम्बोधन गर्दै रुसी हस्तक्षेप अस्वीकार्य भएको बताएका थिए। यसअघि सन् 2014 मा युक्रेनले क्रिमिया प्रायद्वीपलाई रुसले बलपूर्वक आफ्नोमा विलय गराएको थियो। सो घटनासँगै पूर्वी युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कमा स्वतन्त्रताका लागि विद्रोह सुरु भएको थियो। युक्रेनको सीमा पश्चिमी युरोपेली देश र पूर्वमा रुससँग जोडिएको छ। युक्रेन पूर्व सोभियत सङ्घको सदस्य हो। युक्रेनले सन् 2014 मा जब आफ्नो रुसी समर्थक राष्ट्रपतिलाई हटायो, यसबाट पनि रुस युक्रेनसँग बेखुस बन्न पुगेको थियो। सन् 1991 को अगस्तमा युक्रेन सोभियत सङ्घबाट स्वतन्त्र भएको हो। तर पछिल्लो समय युक्रेन युरोप र अमेरिकाको नजिक भएको छ, जुन कुरा रुसलाई मन परेको छैन। रुसको चाहना बेलारुस जस्तै युक्रेन सधैँ आफ्नो पक्षधर देश बनोस् भन्ने हो। सन् 2014 मा रुसले क्रिमिया आफ्नो देशमा गाभेपछि युक्रेनसँग रुस विरोधी भावना बढ्यो। पेट्रो पोरोसेन्को राष्ट्रपति बने। सन् 2019 मा हास्य कलाकार समेत रहनुभएका भ्लादिमिर जेलेन्स्की राष्ट्रपति बनेपछि युक्रेन पश्चिमा देशसँग झनै नजिकियो। अहिले युक्रेन आफ्नो पक्षधर राष्ट्रपति पनि नभएको साथै EU र नेटोको सदस्यता लिन युक्रेनले तयारी गरेकोले रुसलाई यो सह्य भएको छैन। रुस र युक्रेनबीच करिब 1200 माइल सीमा जोडिएको छ। युक्रेन पनि नेटोको सदस्य बने अमेरिकी नेतृत्वको सेना रुसको सीमामा पुग्न सक्नेछ। नेपाललाई बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो? 2078 फागुन 12 गते। फागुन 12 मा काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टेयरिङ कमिटी JSC बैठकमा सो सहमति भएको हो। ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशाङ्क समितिको नवौं बैठकले दुई देशबीच रहेको प्रसारण लाइन निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयमा छलफल गरी विभिन्न सहमति गरेको थियो। सन् 2014 मा सम्पन्न नेपाल भारत विद्युत व्यापार सम्झौताको दफा 5 मा व्यवस्था भएअनुसार उक्त सम्झौताको कार्यान्वयन पक्षलाई सहजीकरण र यस सम्बन्धमा हुने प्रगतिको अनुगमन गर्न सचिव स्तरीय समितिको नवौं बैठक बसेको हो। चर्चित सेभेन रिला लेक्स बुल्गेरियामा अवस्थित रहेको छ। खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालमा युरेनियमका कणहरू मुस्ताङ, मकवानपुर र दैलेखमा भेटिएका छन्। सर्वप्रथम क्यासेट टेपको आविष्कार लाउ ओटेन्सले गरेका हुन्। सन् 2021 मार्च 6 मा उनको निधन भएको थियो। किराँत राई समुदायमा प्रचलित पर्व उधौली र उभौलीमा नाचिने मुख्य नृत्यलाई के भनिन्छ? साकेला। संवैधानिक इजलासमा प्रधान न्यायाधीशसहित कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ? 5 जना। 5 जना। नेपाल सरकार कोभिड-19 विरुद्धको खोप अभियान कहिले सुरु गरेको हो? विक्रमसम्वत 2077 माघ 14 गते। टेम्प्लेसन प्राइज 2021बाट सम्मानित हुने व्यक्तित्व जेन गुडाल हुन्। सन् 2023 को one day international world cup cricket प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत। गरिबी निवारण कोष कहिले खारिज भएको हो? विक्रमसम्वत 2078मा। यसको स्थापना विक्रमसम्वत 2060मा भएको थियो। लोकगायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको हो? 2078 फागुन 11 गते। लोकगायक, सङ्गीतकार, अभिनेता, निर्माता तथा निर्देशकका रूपमा आफ्नो परिचय बनाउनुभएका लामा 5 दशकदेखि कलाकारितामा क्रियाशील रहँदै आउनुभएको थियो। 2030 सालमा मनको बाँध चलचित्रमा पहिलो पटक अभिनय गर्नुभएका लामाले लोकसङ्गीतको क्षेत्रमा अध्ययन, अध्यापन, अनुसन्धान पनि गर्दै आउनुभएको थियो। लामाको आवाजमा रहेका कलकत्ते काइँयो, केस मेरो बाङ्गो, टेबलमा ऐना छ, चट्ट परेको चुल्ठी, हेर्दैमा राम्री, चुइँ चुइँ चुइँकाने जुत्ता, नाच्यो झिल्के नाच्यो, मुलाको चाना सलल लगायतका गीत निकै लोकप्रिय रहेका छन्। सिन्धुपाल्चोकको बाह्रविसेमा जन्मिएका लामा पछिल्लो समय हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आउनुभएको थियो। एक्सपेक्ट अमेजिङ कुन खेल आयोजनासँग सम्बन्धित रहेको छ? FIFA World Cup 2022। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका मध्ये कति संस्थान नाफामा रहेका छन्? 24वटा। घाटामा सञ्चालित 18 र शून्य कारोबार गरेका संस्थानहरू 2वटा रहेका छन्। भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? व्यङ्ग्यकार नरनाथ लुइटेललाई। पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा। जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्छ? डडेलधुरामा। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन अमेरिकी कवि हुन्। कुन जनावरलाई मरुभूमिको जहाज पनि भनिन्छ? ऊँट। विश्वमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति को हुन्? रबर्ट वालपोल। उनी ब्रिटेनका तत्कालीन वित्तमन्त्री हुन्। राजमाता बसन्तावतीको कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदीमा। प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाङ्गुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? दोलाद्री गिरी। ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पंक्षी पृथ्वीबाट कहिले लोप भएको हो?
सन् 1850तिर। प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? कुलवीर थापा। चीनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2074 भदौ 25मा। संयुक्त राष्ट्रसङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको हो? सन् 1989मा। हिमचुतुवा भनी चिनिने पर्वतारोही को हुन्? आङरिता शेर्पा। झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजन। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद भिटो प्रयोग गर्ने अधिकार कसलाई छ? 5 स्थायी सदस्य राष्ट्रहरूलाई: अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन। यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।